पनि फेरि ओहो। सुदिन दादा चाहिँ गुराँस। हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my YouTube channel। साथीहरू, न्यू डे न्यू ब्लग लिएर हजुरको सामने आइसकेँ। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज चाहिँ साथीहरू हाम्रो चाहिँ दाउरा बोक्ने खेताला छ। साथीहरू, दाउरा बोक्नेलाई जान लागेको साथीहरू, मलाई चाहिँ रुगामार्की लागेको कारणले चाहिँ मैले चाहिँ मास्क लगाइरहेको छु। हाम्रो खेतालाहरू चाहिँ पछाडि आउनु हुँदैछ, देख्न सक्नुहुन्छ। रुगामार्कीले ग्रस्त हुने रहेछ साथीहरू, त्यही भएर सर्छ भनेर मास्क लगाइरहेको छु मैले चाहिँ। आउनु हुँदैछ आमा, फेरि कसै कसै चाहिँ के साह्रो हो दाजु। ए फेरि लुकेको हेर न त्यहाँ। अनि ठिकै छ त नि, तै भरे हो हुन्छ त।
ठुलो हो त पनि।
के गरेको?
होइन कि लप्टु लप्टु लु जाउँ न।
बेलानाको होला।
लु हिँड न हिँड लु।
राम्रो हुने अरे हौ यो कुकर।
धीराजलाई हो पेपर।
ए खेतालाहरू यताबाट पनि आई हाम्रा
लु हिँड, यस्तो नदेखाउनु कि।
म त घरको
घरको। अनि कसले चाहिँ वन भनेको छ त नि, वनको भनेको छ त।
गाउँ।
ओ धुलो नउडाइ हिँडौँ घरकोहरू।
ए जर
ए जर भन्दा फेरि
कस्तो राम्रो आइरहेछ क्यामेरा।
ए लाज लाग्छ। कसै बेला न बेला यहाँ सेतै भएर हिँड्दा त केही भएको छैन अरे नि त।
यो दलेपछि मेरो अनुहारमा
तल तल बाङ्स एकजना खेताला परदेखि आउनुहुँदैछ हाम्रो बाङ्गाश्री। आज हामी भनेपछि 4 6 7 जना ल बाङ्गाश्री जान्छ भयो साथीहरू।
बागाश्री जान्छ है। हामी पनि दाउराको
हाम्रोतिर चाहिँ तल नि तलै नि ल्याउनु सकिँदैन नि,
काँचै छ नि हौ त्यो, किन
काँचै काँचै छ अनि घामै लाग्नु नि लाग्दैन अनि।
अब के भयो त काटेको
हजुर त्यो काटेको त थुप्रै भयो, जेनिर मैले 5 दिनमा सकेको। ए 4 दिनमा
5 दिनमा अरे?
कहिले
अस्ति। अनि
अनि कहाँ ल्याउनु पर्ने अब त्यो?
हजुर
अब घरै
घर त कहाँ ल्याउनु सकिन्छ हौ?
घरै होइन नि, खेप लाउनुपर्छ नि, खेप लाउनुपर्छ।
दुई भारी तिन भारीमै
गुराँस पनि फुलेछ साथीहरू हाम्रो बारीमा चाहिँ, अलैँची बारीमा चाहिँ। दाउरा चाहिँ तलबाट ओसार्नु पर्ने छ आज, मरिने भयो भन्ने लागिरहेछ मलाई। ठिक्का ठिक्का बोक्नु है, चिसै छ दाउरा। पानीको चाहिँ आवश्यकता पर्ने भयो। कति खानु हो?
मासु चाहिँ अब यहीँ काठ काटेर
ए नगर न हौ तेरो त्यो उताले उताले मासु त छोड, एक आधी किलो आठ भन्ने।
मान्छे त टाढी एउटा बाख्रा झुन्डेर हामी त एक झारी।
कहिले
अस्ति
मरेको सरेको सबै छोडेन नि हौ जनताले।
अलिक सस्तोमा।
600।
पहिला पहिला यत्रो यत्रो बरहरू, ठुल्ठुलो बरहरू 2500 2000 पाउने, अहिले त
त्यो पेरीमा कति अरे?
बाठो भइसक्यो मान्छे सबै
पेरमेको 1500।
गलेर बिचरा रुरुकै भयो। राम्रो राम्रो देखाउँछ हेर त केटी, कति राम्री राम्रीहरू भन्छ। पछाडि आउनुहुँदैछ दुईजना चाहिँ बिचरा बाङ्गा र दाजु आउनुहुँदैछ।
मुटु ढुकढुक गर अरे, मुटु ढुकढुक गर अरे।
तिनीहरू जिम गरेर निकालिदेऊ न। मुटु ढुकढुक नगरेर चाहिँ कसो गर्छ त?
त्यसो भने त म झन्डै
मोटो ढुकढुक गराएन भने त मान्छे मरिहाल्छ नि।
नमरी गलो भन्छ अरे संसारले अहिले। मुटु ढुकढुक गर हौ भन्छ खै के भनेको।
यता मुटु ढुकढुक।
नमरी।
मम्मीले चाहिँ खाजा पनि लिएर आइसक्नु भइसकेको छ। अब खाजा खानुपर्ने हुन्छ साथीहरू।
नौ नमरी अरे। कतिको टाढो हो दाजु हिजो?
आज के के ल्याउनु भयो मम्मीले?
यति नजिकै त्यो के अरे स्कुल अलिक उतापट्टि
चाम्रे माम अनि दाल अनि
ए
साइलाको घरमा
चाना ल्याउनु भएछ।
त्योमा के बलौटीमा
टाढो त्यति अलिक टाढो टाढो जस्तो लाग्यो।
रक्सी ल्याइदिन्छ है केटा हो भन्दै बाङ आउँछ राम्रो। त्यो जाउँछ बोक्दै गरेर तिमीलाई रक्सी ल्याइदिन्छु म माथि 4 बजी आएर भन्ने हुन्छ है। किन गर्नु भिडियो चाहिँ? मान्छे मर्नु नै मार्ने भयो गर्मीमा। यो चाहिँ मेरो हो।
सानो केटा
मैले हो।
खाऊ खाजा बाबा, खाजा चाहिँ चाम्रे आलु चाना खाऊ ल। ल
दाजु हेर्दै
दाजु कराउनुहुन्छ अहिले?
ए ल
आयो
या खानु त बहिनीहरूलाई दिनु नि पहिला। के भात धेरै हुन्छ होला हौ।
ए खानु बिस्तारै
गाडीमा मृग निस्केको
खाऊ न बाबा।
के भन्नु
जाउँ त छेक्ने दिँदैन।
केरा एक्लै खाँदै थियो नि
एउटा खाएको एउटा फेरि।
त्यो यत्रोजना मान्छेको छेउमा केरा एक्लै खान्छ फुका उ गरेर यो अघि।
अनि त्यो तँलाई चाहिँ बाँडिदिनु त्यो एउटा चाहिँ
अनि एक एक गम दिएको भए पनि त नि।
किन खोइ कसले बनाएको? खपको मुनि पस्दो रहेछ।
एकदम डर हो नि त त्यो।
लु खानु है, खानु सबैजनाले खाजा। कसलाई त्यत्रो चाहिँ हौ? ए अर्कैलाई दाजु
अन्तरी बोजू।
के भन्नुभएको अरे बाङा?
खाऊ खाऊ खान्न।
खानु न थोरै नि। खोइ तिम्रो आएन?
आउँछ।
मद्दी खाऊ रे। झन् जुम गरी गरी तान्नु न यसको चाहिँ।
तान्न अनि के त अनि रिपोर्ट हानिदिएर त्यो आउँदै गरेको
रिपोर्ट चाहिँ नानी भाइ।
पानी यस्तो नि पाउँछ र
यसो त ननिकाल है। हुन्छ।
दुईटा।
लु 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 उठौँ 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 उठौँ।
मोमो झार हाल्नु न यो।
लु जाउँ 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 जाउँ। अल्छे खेतालाहरू भन्दा त फेरि
अब त बिहान।
अगाइहाल्यो।
अर्को भनिहाल्यो नभएको हो।
बिचमा भनेको के बिचमा जाउँ जाउँ। आउनुहोस् दिदीहरू आउनुहोस्, दिदी पधारिनुहोस्। आथा था था था, आज त हुरुके बनायो। सकिन्छ र ती तिनचोटिमा? सकिँदैन होला। लु सकिँदैन बाङा ती तिनचोटिमा त, चार चारचोटिमा चाहिँ लाग्छ लाग्छ। गुराँस, गुराँसको नजारा देख्नुहोस्। हाम्रो तौलाइची बारीमै फुल्दछन् गुराँस। वाउ, कितनी राम्री छ नि गुराँस। सुदिन दादा चाहिँ नबाज न है।
भोइपारीसम्म ढुङ गरेर त नि सबैजना आउनुहुँदैछ पछाडि पछाडि। ओ my God, सासै अड्केर जस्तो भयो नि। दाउरा पनि फेरि यसपालि खोलाको छेउमा भएर सुक्नु नि सुकेन रहेछ। दाजै कस्तो भइरहेछ त आज?
मजा भइरहेछ, एकदम रमाइलो। काँचो दाउरा बोकेर,
काँचो दाउरा बोकेर त। ओहो जीवन राई क्या हाले
दाउरा ढोकाउँछ।
हाम्रो अर्को पनि छ पर आउँदैछ, त्यहाँ के खाँदैछ केटाले, आइज।
जुठो भात होला नि।
जाँड खोजेन। ए नगर नगर,
गलेको बेला
घरतिर जायो अब।
दुईजना बहिनीहरू तल छ, टाउको दुखाउनु आँटेको।
दुईजना बहिनीहरू चाहिँ बिचराहरू। आए हामीले यो सबै दाउरा बोकेको काँचो रहेछ साथीहरू।
साथीहरू काँचो रहेछ पाक्छ।
यो परको यताको चाहिँ हामीले सबै बोकेको दाउरा हो। बहिनीहरू पनि आइपुगे।
50ले त हुन्छ होला यत्रो। कति तल
यो
होइन हौ, हुन्छ यो हो कि अर्को
ओभर कहाँ यो पितल र यो फरक पर्छ नि त।
यो नहेर्न त्यसरी। तपाईँहरूलाई नि कस्तो लागिरहेछ त आजको दिनमा?
ए मलाई घाम लागिरहेछ, दाउराको झट्का लागिरहेछ,
मुटु ढुकढुक हुँदैछ भन्नु न।
हजुर जीवन राई, तपाईँ हजुरलाई कस्तो लागिरहेछ आजको दिनमा?
मुटु ढुकढुक गरिरहेछ।
मलाई चाहिँ कहिले रात परोस् भनिरहेको छु, ढाड दुख्यो
किन ढाड दुख्यो? दाजु
मलाई पनि त्यस्तै हो, मुटु ढुकढुक भइरहेछ।
दाजु किन हो?
हेर्न सक्दैन, रुनु मन लाग्छ मलाई।
ए दाजुलाई
भनिदिउँ।
मलाई भान्जा जस्तै हो।
भनिदियो भनिदियो
भन्नु न हौ, भनिदिउँ कि भनिदिउँ कि भनिदिउँ भन्।
पोहोर परार चाहिँ याद आएर हेर्नु त्यो रुपो रुपै छ
यसले चाहिँ मुखै नचुटेको जत्तिकै फुस्रे फुस्रे देखिरहेछ।
चामल दलेर।
पुरा ऊ बेहुला भएको नि त।
बेहुला अब वैशाखमा बिहे
हुने
कान्छी
गर्ने अरे।
बेलामा हुँदैन अहिले चामल दलेर
हो हेर, उहाँ कान्छी कान्छी
हामीले त दाउरा ओसारिसकेको हो आधी बाटोसम्म, अब घर पुऱ्याउनु पर्ने हुन्छ।
हेलो गाइजहरू भन्नु नि।
पुऱ्याउनु पर्ने हुन्छ।